यो भुवनको औँठी हो, यो मेरो औँठी हो। मेरो बुढा र मेरो औँठी मैले लगाएर जाँदैछु। हाम्रो चाहिँ अटो राइड हुँदैछ है। अब हामी यहाँ तिनजना छौँ, उता तिनजना हुनुहुन्छ।
यहाँ हेर्न कस्तो राम्रो।
वा।
बस्छन् ए। घुम्न जानु लागेको के भन्नुभयो अरे?
चाहिँ अब बोटिङ गर्न जान लागेको, को को जान्छ पनि थाहा छैन। हाम्रो पालो यो कस्तो हल्लिन्छ। बजाएर हामी चाहिँ आज बुलबुले घुम्न आएको, कस्तो फिल भइरह बजै?
राम्रो लागेको छ मलाई त।
हेलो, ल सबैले हेलो भन्नु त। हेलो। एउटा हाम्रो चाहिँ यहाँ खानेकुरा छ।
मान्छे नदेखायो।
आइया।
बोक्ने मान्छे।
साथीहरू, अहिलेसम्म गरेर चार ठाउँ जति भइसक्यो ठाउँ सार्न लागेको। आइटम त्यस्तो खासै केही छैन, अचार छ, रोटी छ, अनि कता माछा यहाँ छ, अचार बोर्नाइको भएको छ। Hello miss, oh my God, खतरनाक। साथीहरू, यहाँ चाहिँ एकदमै धेरै फुलको बुट्टाहरू छ अनि हामीले चाहिँ घर लान लगाएको हल्का। गाइज, हाम्रो ओभरलोडेड हेर्नु त, ओभरलोडेड, ओभरलोडेड गाइजहरू। त्यो हामी चाहिँ मङ्गलबार चोकसम्म हिँडेर ठ्याक्क अटोमा जाम्ला भनेको त अटोमा गएको मान्छेहरू पनि झरेर हिँड्न लागिसकेको छैन।
हजुर।
गाइज, यो चाहिँ सानो चराको अन्डा हो अनि चरा चाहिँ घर छोडेर गइसक्यो। हेलो एभ्रिवान, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। होप हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ हामी कता जाँदैछौँ कुर्ता सुरुवाल लगाएर हामी चाहिँ बुलबुले जाँदै हो। अनि त्यसपछि अहिले चाहिँ 11 बज्न लाग्यो। हामी छिटै किन जान लाग्यो भने चाहिँ आज पानी आउला जस्तो गरेछ, अनि त्यही भएर छिटो छिटो गएर छिटो छिटो आउने हो घुमेर। मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने हेलो, मेरो नाम चाहिँ दीपिका थापा मगर हो, मेरो घर सुर्खेत हो। भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला। हेलो दिदी, अलिकति देखिनुमा यहाँ न। गाइज, यो चाहिँ भुवनको औँठी हो, यो भुवनको औँठी हो, यो मेरो औँठी हो। मेरो बुढा र मेरो औँठी मैले लगाएर जाँदैछु। हामी कहाँ जान लागेको? कति नक्कल मारेको हेर त, नक्कल मेरी बाबे काल फुर्स हेर्नु त, हेर सेतै है।
सिँगारेको मेकअप गरेको।
त्यही हो साथीहरू, मैले तपाईँलाई देखाउँछु को को जान लागेको हामी भनेर। भर्खरै पसिना आएको यार, कति छिटो। Let's go. चाहिँ को को जान लागेको भनेपछि दिदी, आमा, छोरी, आन्टी, हामी।
अहिले बाहिर गएर मलाई लाग्यो।
साथीहरू, हामी चाहिँ जाँदै धन्नै गुकिचेको। ल गाइस, हामी चाहिँ जान लागेको पाँच नानीसँग गएर छजना हो। दिदी, फुपू, बजै, आन्टी। Hello aunty. ल let's go guys, let's go. Puntu पनि जान लाग्छ, यो पनि जाने हो।
सिरी स्टोरमा किनेको।
ओ my God, कति गर्मी हो, कसरी हो आज। गाइस, हाम्रो चाहिँ अटो राइड हुँदैछ है। अब हामी यहाँ तिनजना छौँ, उता तिनजना हुनुहुन्छ। आजको वेदर चाहिँ यस्तो छ, अहिले घाम लाग्ने पानी पर्ने भइरहेको छ, तर पानी पर्छ फिक्स 100%। मलाई 100% पानी पर्छ जस्तो लागिरह। पुन्टु अटोमा आएको थिएँ, अहिले झराल्दैन घर पठाइदिएको, त्यो घर जान्छ। अब हामी चाहिँ ठ्याक्कै एक वर्ष हुन लाग्यो बुलबुले नआएको। मैले चाहिँ फर्स्ट टाइम बुलबुलेको फर्स्ट भ्लग हो है यो मेरो अहिलेसम्मको। आउन चाहिँ धेरैचोटि आइसकेको, तर भ्लग चाहिँ नगरेको। उल्टो पनि गइएला र फेरि हेला हेला अन्त। ओहो।
के फुल लान भनेर आएको अरे?
कस्तो मजाको छ है बुलबुले। बुलबुले।
लुकाएर दिन्छ, त्यो देखाउँदै।
ओ, कस्तो राम्रो फुल भयो।
यहाँ हेर्न कस्तो राम्रो।
वा।
बस्छन् ए नानी।
पिट्छ नै गेटमा।
यो सेतोवाला फुल कस्तो राम्रो क्या। Thank you. साथीहरू हाँस हेर्नु न, हाँस।
मान्छेहरू घुम्न जानु लागेको क्या हामी।
ल हिँड हिँड, सँगसँगै हिँड। हामी चाहिँ गेटभित्र पसिसक्यौँ। अनि यहाँ चाहिँ सबै के भन्छ कल्चरल ड्रेसहरू पाउँछ यहाँ। चाहिँ बनाउनलाई यस्तो भएर रहेछ। ओ my God, धेरै पछि आएको, खासै थाहा छैन।
त्यहीमा लगाउने हो कि अहिले नि सानो
गर्मी हे गर्मी।
ढुङ्गा हो।
ए ताल पनि गाइस, बुलबुले ताल हेर्नु त। ऊ यता रहेछ माछा। ऊ माछा देखियो कि नै माछा? ऊ यहाँ।
सफा गरेर अनि राम्रो। पहिला त्यत्रो त्यत्रो नि हुन्थ्यो माछा। पलस्तर गर्नु लाग्यो।
पहिला चाहिँ यहाँ पुरै ताल थियो, अहिले चाहिँ यस्तो भएछ गराउन लागेर।
के किन हेर्ने यार?
चाहिँ बोटिङ पनि गर्ने सोचिरहेको, के हुन्छ के हुन्छ अब, let's see.
के भन्नुभयो अरे? किन रे?
गर्मी छ गाइस, यस्तो गर्मी।
त्यत्रो त्यो फेवातालमा त मान्छे आफै भोटिङ गरेर आइगे।
बोटिङ भइरह हेर्नु न। हामी चाहिँ बोटिङ गर्ने ठाउँमा आइसक्यौँ, यहाँ बुलबुले तालमा।
बोटिङ गर्ने।
गर्मी हो मम्मी, मैं क्या करूँ, इतना गर्मी जो है इधर। चाहिँ अब बोटिङ गर्न जान लागेको, को को जान्छ पनि थाहा छैन। हेर्दै कसरी हल्लेको होला।
पानी हल्लेछ नि। पानी कस्तो धमिलो।
यहाँ बोटिङ गर्ने अन्टी, दिरिका, म, फुपू र बजै गर्नुहुन्न दिदी। हाम्रो चाहिँ सेकेन्ड लटमा छ पालो सायद है। अहिले चाहिँ उहाँबाट जान लाग्मा। अनि बोटिङ गराउने दाइ चाहिँ एकजना मात्र हुनुहुन्छ, त्यही भएर दुईजना भएको भए सजिलो हुन्थ्यो।
तिनीहरू केप्ला ल्याउला।
एकजना मान्छे मात्र हुनुहुन्छ, त्यही भएर चाहिँ केटाकेटी।
निजाहरू धेरै भयो।
अनि सेकेन्ड ऊ धन्नै लोटेको थियो, सेकेन्ड लटमा हुन्छ होला हाम्रो। हामी चारजनाको।
धेरै छ नि त केटाकेटी। लोराट गराउनु अहिले पानी।
अब स्टार्ट हुँदैछ है, भइसक्यो। कति कति राउन्ड हाल्नु रहेछ गर्नु पऱ्यो। पहिला कति होइन, 6 हो कि 7 हो?
4 राउन्ड होइन, हामीलाई फेरि 2 राउन्ड बढी गराइदियो, 4 राउन्ड अरे।
मम्मी, हामीलाई त्यो पानीमा 15 चोटि गराएको उ यसमा अहिले।
ल स्टार्ट, बिस्तारै रह्यो। बुलबुलेको विशेषता भनेको यही हो है नि आन्टी। आजकल, पहिला त यस्तो थिएन। अब चाहिँ हामी लगाइसक्यौँ।
सक्यो 200।
अब हाम्रो पालो,
ल नानी लगाउँछु।
हाम्रो पालो। यो कस्तो हल्लिन्छ क्या।
मम्मी हल्लिएको बिस्तारै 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 बिस्तारै।
कहाँ बस्ने होला? कस्तो गर्मी हो कि।
दिदीका आइज। ल यहाँ
चाहिँ यहाँ बोटिङ गर्नलाई बसिराख्यौँ।
समात्नु है नानीलाई। ल समात्छु यार।
ओए कस्तो डर लाग्यो ढिलिक्क झन्।
बाबु बेसर समात्नु
ल हेलो, हो, दीर्घलाई त यस्तै गरेर साथी नै हुन्छ है। एक्सप्रेसन हेरौँ है अब।
भन्न।
हेलो। समात्नु पऱ्यो, डर लाग्ला। ए, मेरो त उयो फुर्कियो त। गाइस, यस्तो हावा, चिसो हावा मजा आइरह। हल्का तेर्सो गरेर डर लाग्छ कि। हामी चाहिँ बोटिङबाट निस्किसक्यौँ।
Hi guys.
कस्तो फिल भयो दिदी?
कस्तो डर लाग्यो नि हो।
कस्तो डर लाग्यो, राम्रै ढल्किँदा हेर्नु थियो, यस्तै भएको।
चिच्याउने सबै चिच्याउने।
चक्कर लाग्यो।
कस्तो दङ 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 भएर। म त चिच्याइन, यही भनेको, म त तर्सेको क्या। उ यताबाट यताबाट।
तन्ना तन्ना गरे हाम्रो नयाँ तन्ना।
नल्याएर गरे पो चारजना भए टिनिक्क टनेर हुन्थ्यो। ल ल।
चारजना छौँ हामी, छजना थियौँ।
ल।
हेलो भन्नु।
Hello, welcome to my vlog.
ल। बलकमा आउँछ बलकमा। अब सुत,
ल गाइस, हाम्रो चाहिँ
अब सुत। ए जम्मा भयो, अब कहाँ सुत्छौ, सुत।
अब यस्तो गर्ने हो मजाले। अनि
ए हेर्नु, मलाई सुत्ने ठाउँमा अलिक उता लगाऊ, उता उता सब उता लगाऊ। ए बाबे बाबे।
साथीहरू, हामी चाहिँ यता यसो एकछिन आएको, फुपू चाहिँ ऊ त्यहाँ रेस्ट गरिराख्नु भएको। You guys can C, म, अन्टी, दिदी, बजै, नानी चाहिँ यतातिर आएको। यहाँ
हेलो।
को हो र त्यसो हेलो हेलो भन्यो भनेको? तिम्रो नाम के हो? दीर्घा के मगर हो तिमी? होइन होला यार। बजै र हामी चाहिँ आज बुलबुले घुम्न आएको। कस्तो फिल भइरह बजै?
राम्रो लागेको छ मलाई त।
अनि तपाईँ किन नाउमा चढ्नु भएन त?
ल।
तपाईँ किन नाउमा चढ्नु भएन त? ल।
बुलबुली हेर्न आएको आज साउन 3 गते। बुलबुले खेलेको हेर्न आएको, झिल्लिरी खेलेको।
झिल्लिरी खेलेको।
झिल्लिरी, झिल्लिरी, यहीलाई झिल्लिरी भन्नुभयो है बजैले चाहिँ। यो झिल्लिरी खेलेको हेर्न आएको अरे हामी गाइज।
आएको बेला खिच्नु पनि थियो।
अनि तपाईँ यो गर्नु भएन, खेल्नु भएन?
नै, म खेलिनँ, म पैसा थिएन।
नै, म खेलिनँ, म पैसा थिएन।
अच्छा।
हामी त फ्रीमा खेलेको, तपाईँ पनि फ्रीमा खेल्न पाउनुहुन्थ्यो त। हामी फ्रीमा खेलेको।
गाइज, हामीलाई चाहिँ एकजना दिदीको चाहिँ एकजना चिनेको मान्छे हुनुहुँदो रहेछ, अनि हामीलाई चाहिँ चारजनालाई फ्रीमा खेलाइदिनु भएको हो बोटिङ।
गिरिकाको पनि लाग्थ्यो टिकट,
लाग्छ बो, लाग्छ।
लाग्छ लाग्छ भन्थे सोधेको।
गाइज, हामी चारजनाको चाहिँ 800 रुपियाँ बचेको छ, किनभने हामी फ्रीमा खेल्न पायौँ।
800।
एकदमै खुसी लाग्यो मलाई।
अहिले चिसो खानु बोलायो हुन्छ।
त्यहाँ आएर बसिसक्यौँ। अनि पहिले हेलो भन्नु त।
हेलो।
हेलो, कहाँ आएको हामी आज?
दिदीको खिच्देऊ न, अरूका छोराछोरी कस्तो गराइदिन्छ नि, खाना छ खाना छ।
दिदीको साह्रै उ छ यहाँ, के भन्छ अरे, गुनासो।
फोटो खिच्न बोलाएको मलाई।
फोटो खिच्न बोलाएको मलाई।
नहीं।
हो त नि, नत्र त हिजो आउँथ्यौँ त अनि।
त्यही त। शनिबार अनि आएर फोटो खिच्ने भनेर त ल्याएको तिमीलाई।
नानी गयो भने फोटो खिचिदिन्छु भनेर त अनि पर्खेर आज लिएर आएको त्यसै।
एउटा हाम्रो चाहिँ यहाँ खानेकुरा छ।
हामी यहाँ घाममा मान्छे नदेखाउ यार, बोक्ने मान्छे क्या।
आया हामी चाहिँ यस्तो जाँदैछौँ किनभने त्यहाँ घाम आयो। घाम आएर चाहिँ हामी हाम्रो डेस्टिनेसन चेन्ज गर्दैछौँ, लोकेसन।
हाम्रो बसाइ सर्दैछ। त्यहाँ रुख भाँचेर
के हो यत्रो खसी त होइन, यहाँ के छ साथीहरू देख्न सक्नुहुन्छ।
यहाँ यस्तो राम्रो ठाउँ रहेछ, अनि किन उहाँ बसेर
यहाँ पनि घाम आउने कि
अहिले घाम आउने जाने अब किन भन्ने त्यो। ल समा उता दिपिका
अलि यता साह्रो मन थियो, त्यता घाम आउँछ अलि।
ल घाम होइन अब यता ल डाँडामा छ।
डाँडा ए भाँचो लाग्यो नानी,
यहाँ त सुक्खा हो, चिसो हुन्न,
डोरी ल्याएर त यो ठ्यास भाँचिन्छ यता।
भाँचिन्न।
ऐ यसले त बिजाउँदो रहेछ ढुङ्गा।
हल्लिन्न तल यहाँसम्म त यहाँ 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 यहाँ
आया म बोक्छु त जस्तो, यो हातले अलिक मिल्दैन क्या। साथीहरू अहिलेसम्म गरेर 4 ठाउँ जति भइसक्यो ठाउँ सार्न लाग्यो, किनभने अब परिस्थिति अनुसार
बिरालाले पाठा साह्रै चाहिँ साह्रैको साह्रै
हामी किन सर्यौँ भन्दाखेरि अनि अघिको ठाउँमा घाम आयो, फेरि अर्को ठाउँमा बसेको।
यता आएर एउटा प्याज पनि रहेछ।
यी प्याज पनि रहेछ, फुपूले प्याज पनि भेटाउनु भयो अरे गाइज।
चटपटै खा होला नि त,
हामीले पनि ल्याउनु पर्ने कि चटपटे गराएर।
यहाँ ठिक छ कि हो यहाँ किनभने अहिले शीतल यतै यतै आउँछ कि यहाँ यहाँ हो, यहाँ ठिक्क छ।
चटपटे बनाएर खा होला त। अडेस लाएर सुत्नु पनि ठिक रहेछ। अघि नै यतै आउनु पर्थ्यो त।
अघि ल उता
दुबो अलि माथि तान त, थोरै माथि तान त।
दिदीहरू फेरि कहाँ जानुभयो?
एउटा अघि नाचेको थियो।
नाच्न लाग्थ्यो कि खै, नाचेको हो कि होइन?
ए उभिएको थियो कहाँभन्दा त यस्तै आनन्द त हुन्छ।
हामी किन बस्यो है त्यहाँ
कुन त किन बसेको?
म यो मेरो अगाडि
चिसोमा?
सुत्न बसेको चिसो पुठो चिलाउनु।
अय्या चारचोटि भयो ठाउँ सरेको। साथीहरू हामीसँग आइटम त्यस्तो खासै केही छैन, अचार छ, रोटी छ, अनि कता माछा
रोटी दिने झिक्दै खाँदै अन्त होला।
यहाँ छ
यहाँ चाहिँ छ माछा, यहाँ छ अचार बोर्नाइको।
दिने आमा छोरी चटपटे जस्तो भयो।
हल्लाएर हाल।
ओहो माछा मेरो मन पर्ने।
बल्ल कोही उकालो लाहन् कोही खेले
माछा मिठो लाग्छ।
उता माथि ऊ पनि रहेछ।
साथीहरू हाम्रो छोरी चाहिँ यहाँ निदाइसक्नु भएको छ। हाम्रो छोरी चाहिँ निदाइसक्नु भएको छ।
मेरो पनि दिनु त, मेरो
हेलो मिस, जानेन? यता हेर त तिम्रो फेरि।
ल यहाँ के रहेछ अझै? कसले हाल्यो यो झोलामा? यो
मलाई त्यहाँ खानु।
म घर गएर
अब चाहिँ हामी जान लागेको, अनि अहिलेसम्म चाहिँ हामी टिकटक गराइरहेको थियौँ।
टिकटक अचम्मै नाच्न जाने कि ऊ पत्थर हेऱ्यो
टिकटक फेरि खतरनाकवाला टिकटक बनाएको।
4 लाख पनि नआउने खालको।
तपाईँहरूलाई यदि टिकटक हेर्नु मन छ भने मेरो टिकटक आइडीलाई फलो गर्नु होला। अब चाहिँ हामी फर्किन लागेको, अहिले चाहिँ 3 बज्यो। खाजासाजा खाएर यस्तो पेट भयो नि,
हजुर हाम्रो फुल भ्याइयो।
बजेको चाहिँ जहिले यही हुन्छ यही।
मैले बजाएको यस्तो हुन्छ यस्तो।
खतरनाक फुच्चा फुच्चीहरू, ओ my God खतरनाक।
पानी
आमा के साह्रो डर पनि नलाग्ने यिनीहरूलाई।
नाच्न सक्दैन मेरो त।
Wow nice.
दिपकको झोला छ के तल
साथीहरू यहाँ चाहिँ एकदमै धेरै फुलको बुट्टाहरू छ, अनि हामीले चाहिँ घर लान लागेको हल्का। लग्न पाइन्छ कि पाइँदैन थाहा छैन, तर यति धेरै छ त्यही भएर चाहिँ हल्का घर लगेर जान लाग्यो। Thank you.
केमा हाल्ने हो क्या? खै फुल झोला यो यसमा हाल्नु यो टन्न जति हाल्छ जति ल्यायो नि होइन, पाँच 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 गरेर।
कति धेरै छ कि यो फुल। के फुल भन्छ पो त्यसलाई?
यो पुतली फुल, पुतली फुल तिहारमा लाने
पुतली फुल हो। यो फुल यस्तो मन पर्यो मलाई।
पछि यो पुतली फुल भन्छन्।
कलरको ए खसीको पुतली फुल, पुतली फुल।
हामी चाहिँ अब माथिको गेटमा आइपुग्न लाग्यौँ, त्यसपछि हामी जान्छौँ। अटोमा हिँड्दै हो।
फेरि यही फुल यता झरेर यता उम्रिनु पर्ने भन्दा एउटा नि हो।
गाइज हाम्रो ओभरलोडेड हेर्नु त, ओभरलोडेड गाइजहरू।
अब यो केटाकेटीलाई लिएर हिँड्ने
Sorry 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 sorry,
आया
के भयो?
पिकअप किन दिएन गाडीले भनेको यो माथि उठाइराखेको रहेछु मैले।
ओए
के अरे?
आया खुट्टा दुखायो मेरो।
यो कि यो लक माथि उठाएर रहेछु, किन तान्दैन गाडीले भनेको त।
धेरै मोटा मोटा भएर तान्नु नसकेको।
साथीहरू हामी चाहिँ एउटा अटोमा टोटल 7 जना बस्यौँ। अब एकदमै ओभरलोड भइरहेछ।
छजना। ड्राइभर
नानीसँग सबै क्या, सबै टोटल 7 जना बसिरहेछौँ। अब काखामा
त्यो बिचबाट छिराम होइन
हजुर।
जहाँबाट सहिलो हुन्छ त्यतैबाट लैजाउँ न।
कता भए नि हामीलाई शनिबार
सनी हल चोक पुऱ्याइदिनु पर्यो। आजको वेदर चाहिँ ठिकै गरेको थियो, not good not bad वाला। आइया बाबी खुट्टा दुखायो।
नभए त्यही ढाँचे पनि हुन्छ र यही अघि चढेको ठाउँमा
हुन्छ।
जहाँ लैजानु हुन्छ कि।
कहाँनिर
गण्डकी लाइनमा।
गण्डकी लाइनमा।
गाइस ट्राफिक बसेर हामी हिँड्दैछौँ दिदी र म चाहिँ अगाडि ट्राफिक बसेर। आज शनिबार पनि हो, त्यही भएर हल्का रिस्क हुन्छ अटोवालालाई पनि।
हाम्रो पैदल यात्रा, हाम्रो पैदल यात्रा हो
पैदल यात्रा रोकेन हामी 100%।
घरसम्मको यात्रा।
शनिबारको दिन स्कुटीमा हिँड्न पनि डर लाग्छ कि, ट्राफिक बस्यो भने त लाइसेन्स छैन साथीहरू, किनभने अब लाइसेन्सको फर्मै खुलेन कि सुर्खेतमा। त्यो हामी चाहिँ मङ्गलबार चोकसम्म हिँडेर ठ्याक्क अटोमा जाम्ला भनेको त अटोमा गएको मान्छे पनि झरेर हिँड्न लागिसकेको छैन। देखाइदिन्छु यहाँ ट्राफिक छ हौ यता। साथीहरू म चाहिँ घर आइसकेँ अनि अहिले चाहिँ रेस्ट गर्दैछौँ। एकछिनमा एक दुईवटा टिकटक गराउने सोचिरहँ, अब let's see के हुन्छ। साथीहरू आजको भिडियो चाहिँ यहीँसम्म। भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। अनि भेटौँ अर्को नयाँ भिडियोमा। त्यतिन्जेलसम्म मेरो भिडियो हेर्नु छैन भने प्लिज गएर हेरिदिनु होला। अनि don't forget to like, comment, share अनि subscribe. Bye bye, thanks for watching.
अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।